Hello guys, welcome to my YouTube channel. आज म यस भिडियोमा म्याङ्गो लस्सी बनाउन गइरहेको छु। अहिले आँपको सिजन छ अनि जताततै आँपै आँप देख्न सक्छौँ हामीले। गर्मी पनि त्यत्तिकै छ। यो गर्मीमा लस्सी बनाएर खानुभयो भने एकदमै मजा हुन्छ। सुरुमा त आफूलाई चाहिने जति आँप लिएर तासेर राख्छौँ। सुरुमा अघि काटेर राखेको आँपलाई मिक्सरमा राख्छौँ। त्यसपछि स्वाद अनुसार चिनी या त सक्खर राख्न सक्नुहुन्छ। एकदमै गर्मी छ भने आइस क्युब पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलि चिसो चिसो छ आज चाहिँ। त्यसपछि मिक्सर चलाएर त्यसलाई ग्वार ग्वार पार्ने। यो पिसेर यस्तो देखिन्छ। एकदमै स्मुथ, कुनै पनि लम्प्सहरू बाँकी छैन। मैले आँपसँग दही राखेर पिस्दा यस्तो फाटेको जस्तो देखिन्थ्यो अनि माथि माथि तैरिने। त्यसैले मैले आँप पिनिसकेपछि चाहिँ त्यसमा दही राखेँ आफूलाई चाहिने जति। अनि त्यसलाई एकपल्ट मात्र ग्वार पारेँ, जस्ट मिक्स हुनको लागि मात्र। त्यसपछि हाम्रो म्याङ्गो लस्सी रेडी भयो। अनि एउटा ग्लासमा त्यो खनाएर, वाउ कस्तो राम्रो देखियो। अब म दाख एलमोन्ड्स हालेर यसलाई गार्निस गर्छु। हाम्रो दामी म्याङ्गो लस्सी रेडी भयो। Cheers guys. हजुरहरूले पनि यसरी नै आँपको सिजनको फाइदा उठाएर म्याङ्गो लस्सी बनाएर खानुहोला। Thank you for watching. See you in next video. Keep watching.